रवि लामिछानेलाई सहकारी ठग भनेका धतुरे अर्थात् चिरञ्जीवी पुडासैनीले अन्तत मागे माफी। चिरञ्जीवी पुडासैनी भन्छन्, रवि लामिछानेज्यू र समर्थकको चित्त दुखेको भए माफी चाहन्छु। रवि लामिछाने र सुदन गुरुङलाई आयो भारतबाट ज्यान मार्ने धम्की, सुरक्षाको ग्यारेन्टी गर्न सरकारसँग माग। एमाले अध्यक्ष ओलीसँग झापामै पुगेर चुनाव लड्ने बालेनको तयारी। बालेन भन्छन्, शीर्ष नेतालाई हराउनुको मजा नै छुट्टै हुन्छ। रवि र बालेनको गोप्य भेटपछि तरङ्गित बन्यो नेपालको राजनीति। रातारात एकजुट बने ओली, प्रचण्ड र देउवा। प्रचण्ड, देउवा, ओली र प्रधानमन्त्री सुशीला कार्कीलाई राष्ट्रपतिले ल्याए एकै ठाउँ। राष्ट्रपति निवासमा चारजनाबीच छलफल, के के भयो सहमति, यस विषयमा पुरै जानकारी। शीर्ष नेतालाई हराउने गरी युवाहरू चुनावी मैदानमा खटिनुपर्ने सागर ढकालको भनाई। सागर ढकाल भन्छन्, म देउवासँग भिड्छु, रवि प्रचण्डसँग भिड्नुपर्छ, बालेन ओलीसँग भिड्नेछन्। काङ्ग्रेस र एमालेका बहुमत सांसदले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दायर गरेपछि एमाले काङ्ग्रेसमाथि उठ्यो प्रश्न। जेनजी आन्दोलन स्वीकार्ने कि नस्वीकार्ने भन्दै जेनजीका नेताले दिए चेतावनी। बालेन र रवि बीचको गोप्य भेटमा बालेनलाई प्रधानमन्त्री बनाउने गरी सहमति भएको रासोपा सांसद तथा सहजकर्ता असीम शाहको भनाई। असीम शाह भन्छन्, बाहिर आएको कुरा सत्य हो। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ रवि लामिछाने र सुदन गुरुङलाई ज्यान मार्ने धम्की आएको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, भर्खरै जेलबाट रिहा भएर राजनीतिमा सक्रिय रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जेनजीका लिडर सुदन गुरुङलाई भारतबाट ज्यान मार्ने धम्की आएको प्रमाण भेटिएको छ। एचटिभी खबरका सञ्चालक दिवाकर शाहले सार्वजनिक गरेको भिडियो अनुसार रवि लामिछाने र सुदन गुरुङको नियोजित रूपमा हत्या गर्ने गरी धम्की आएको म्यासेजहरू सार्वजनिक भएको छ। दिवाकर शाहले सुदन गुरुङसँग लिएको अन्तर्वार्तामा देखाए अनुसार अपरिचित व्यक्तिले म्यासेन्जर मार्फत ज्यान मार्ने धम्की दिएका छन्। रवि लामिछानेलाई ज्यान मार्ने धम्की आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेच्छुकहरू चिन्तित हुँदै रविको ज्यानको सुरक्षा गर्न कार्यकर्ता पङ्क्तिलाई आग्रह गरेका छन् भने सरकारसँग समेत सुरक्षा मागेका छन्।
दर्शकबिन, आज म यहाँहरूको बीचमा यो मेसेज स्क्रिनमा राखिदिरहेको छु। हामीलाई आएको मेसेज के हो भने, सर नमस्ते, तपाईँलाई एउटा सूचना दिनु थियो। म इन्डियाको मुम्बईबाट बोल्दैछु। फागुन 21 भन्दा अघि सुदन गुरुङको ज्यान जोखिममा छ, उहाँलाई अलि सुरक्षित रहन भनी खबर पुर्याइदिनु होला। मैले उहाँको नम्बर खोजेको तर भेटिनँ। हजुरप्रति धेरै भरोसा भएको कारण हजुरलाई यो खबर दिँदैछु है। यो मुम्बईबाट आएको मेसेज हो। त्यसपछि लेखिएको छ, यता गाईगुई हुँदैछ, जसरी बङ्गलादेशी जेनजी लिडर मारिए त्यसरी नै सुदन गुरुङ कि रवि लामिछाने मार्ने सकिन्छ, मेरो परिचय बाहिर नआओस् भनेर उहाँले मेसेज गर्नुभएको।
राजनीति भनेकै हार र जितका खेल भएकाले बढ्दै गएको रवि लामिछानेप्रतिको क्रेजबाट त्रसित बनेका पुराना राजनीतिक दल तथा देशी विदेशी शक्तिहरूले रविमाथि पेशेवर अपराधीको प्रयोग गर्दै हत्या गर्न सक्ने आशंका रासोपाका समर्थकहरूले गरेका छन्। त्यस्तै सोही म्यासेन्जर मार्फत सुदन गुरुङलाई समेत ज्यान मार्ने धम्की आएको छ। जेनजीको लिडर बनेर जेनजी आन्दोलन पश्चात तितरबितर बनेका जेनजीहरूलाई एकीकृत गर्दै अगाडि बढेका सुदन गुरुङलाई ज्यान मार्ने उद्देश्यसहित उक्त म्यासेज आएको दिवाकर शाहले दावी गरेका छन्। त्यस्तै केही दिन अगाडि रवि लामिछानेलाई सहकारी ठग भन्दै कडा भाषण गरेका सक्कीगोनीका धतुरे अर्थात् चिरञ्जीवी पुडासैनीले माफी मागेका छन्।
यदि मैले बोल्दाखेरि रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै छु। मलाई माया, ममता, सल्लाह सुझाव दिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै रहनेछु। नयाँ शक्तिहरूको पक्षमा नै रहिरहनेछु। नयाँ शक्ति एक ठाउँमा हुनुपर्छ भन्ने मूल्य मान्यता राख्दछु।
केही महिना अगाडि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर गरेका धतुरे एकाएक मनाशय परिवर्तन गर्दै केही दिन अगाडि कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले आयोजना गरेको कार्यक्रममा पुगेर रवि लामिछानेलाई सहकारी ठग भनेपछि सामाजिक सञ्जालमा आलोचित बनेका थिए। सामाजिक सञ्जाल मार्फत अत्याधिक गालीको वर्षा भएपछि रवि लामिछाने समर्थकसँग उनले माफी मागेका हुन्।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने गरी बालेन शाहले तयारी गरेको बुझिएको छ। बालेन शाह निकट स्रोतका अनुसार केपी ओलीसँग झापामै पुगेर बालेनले चुनाव लड्ने तयारी गरेका हुन्। बालेन स्रोतका अनुसार शीर्ष नेतालाई हराउनुको मजा छुट्टै हुने भन्दै बालेन शाहले ओली विरुद्ध नै चुनाव लड्ने तयारी गरेको बताइएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र बालेन शाहबीच भएको भेटवार्तापछि सामाजिक सञ्जालमा उत्साहपूर्ण समाचारहरू आइरहँदा यो समाचारले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा बालेन समर्थकहरू उत्साहित बनेका छन्। केपी ओलीलाई झापाबाट हराएको खण्डमा युवा पङ्क्तिको जित हुने भन्दै बालेनलाई सबैले झापाबाटै चुनाव लड्न आग्रह गरेका छन्। सधैँ झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा निर्वाचित हुँदै आएका ओलीलाई हराउने गरी बालेन शाह अगाडि बढेपछि एमाले पङ्क्ति सशङ्कित बनेको छ। लामो समयदेखि ओलीसँग वारपारको लडाईँ लडिरहेका बालेन शाह अब चुनावी मैदानमा नै होमिने भएका छन्। बालेन शाह केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारी गरेको समाचार बाहिरिएपछि सामाजिक अभियन्ता तथा चर्चित राजनीतिज्ञ सागर ढकालले समेत बालेनको निर्णयलाई स्वागत गरेका छन्। बालेनको निर्णयको स्वागत गर्दै सागर ढकाल सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, नेपालभरि जहाँ गए पनि ओलीसँग बालेन, शेरबहादुरसँग सागर र प्रचण्डसँग रवि लड्ने प्रस्ताव 5-7 महिना अघि नै गरेको थिएँ। बालेन पनि सजिलो खेलमा नरमाउने खालको हुनुहुन्छ, त्यसैले यो सम्भव हुने छाँटकाँट देखिएको छ। रविजीले पनि भैरवा र नक्खु दुवै जेलमा सैद्धान्तिक सहमति गर्नुभएको थियो। बालेन डडेलधुरा जाने हो भने म झापा जान पनि तयार छु। यो किन ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ भन्ने कुरा तल बुँदामा राखेको छु भन्दै सागर ढकालले किन शीर्ष नेताहरूसँग चुनाव लड्ने भन्दै विभिन्न तीनवटा बुँदाहरू राखेका छन्। त्यस्तै एक दिन अगाडि बालेन शाह र रवि लामिछानेबीच गोप्य भेटवार्ता भएपछि तरङ्गित बनेको नेपाली राजनीतिमा अर्को तरङ्ग पैदा गर्ने गरी ओली प्रचण्ड देउवाको भेट भएको छ। केही दिन अगाडि ओली र देउवा मात्र भएको भेट सार्थक नबनेपछि राष्ट्रपति रामचन्द्र पौडेलकै सहजकर्तामा केपी शर्मा ओली, प्रचण्ड, देउवा र प्रधानमन्त्री सुशीला कार्कीबीच राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सहजीकरण गरेपछि प्रधानमन्त्री सुशीला कार्की पनि ओली, प्रचण्ड र देउवासँग भेट्न सहमति जनाएकी थिइन्। यता प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन दमन गर्ने ओलीलाई भेटेपछि जेनजी अभियन्ताहरू आक्रोशित बनेका छन्। जेनजी युवाको ज्यान जाने गरी आन्दोलनलाई दमन गरेका तत्कालीन प्रधानमन्त्री ओलीलाई बालुवाटार र शीतल निवासमा रातो कार्पेट बिछ्याउने गरी प्रधानमन्त्रीले भेटवार्ता अगाडि बढाएपछि जेनजीका लिडरहरू आक्रोशित बनेका हुन्। हाम्रा साथीहरूको कत्लेआम गर्नेहरूलाई यसरी रातो कार्पेट बिछ्याउनु किमार्थ सही होइन, जेनजीका लिडरहरूले भनेका छन्। यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका बहुमत सांसदहरूले सर्वोच्च अदालतमा पूरक रिट दायर गरेका छन्। संसद पुनर्स्थापनाको माग गर्दै आएको नेकपा एमालेको पक्षमा उभिँदै नेपाली काङ्ग्रेसले पनि संसद पुनर्स्थापना गर्नका लागि आफ्ना 65 जना सांसदहरूलाई हस्ताक्षर गर्न लगाएर 146 जना सांसदहरूको हस्ताक्षरसहितको पूरक निवेदन सर्वोच्च अदालतमा दायर गरेको हो। एकातर्फ निर्वाचनका लागि तयारी पनि गर्ने र अर्कोतर्फ सर्वोच्चमा पनि रिट दायर गर्ने दुई ठूला दलको पछिल्लो रणनीतिबारे राष्ट्रिय स्वतन्त्र पार्टी पनि आक्रोशित बनिरहेको छ। एकातर्फ चुनावमा भाग लिन खोज्ने, अर्कोतर्फ सर्वोच्च अदालतको ढोका पनि ढकढकाउने, यो कस्तो दोक्ला चरित्र हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्ले, रवि लामिछाने लगायतले एमाले काङ्ग्रेसको दोक्ला चरित्रप्रति प्रश्न उठाएका छन्। यता धरानका मेयर हर्क साम्पाङ मनमौजी तरिकाले एक्लै अगाडि बढिरहेका छन्। त्यसगरी वैकल्पिक शक्तिहरूप्रति आरोप प्रत्यारोप गर्दै हर्क साम्पाङ अगाडि बढिरहेका छन्। लामो समयदेखि शासन सत्ता सम्हालेर बसेका एमाले काङ्ग्रेसहरूप्रति एक शब्द नराम्रो नबोलेका हर्क साम्पाङले बालेन शाह, रवि लामिछाने लगायतका नेताहरूमाथि अनेकौं आरोप लगाउँदै आएका छन्। दिनहुँ सामाजिक सञ्जालमा सयौं पोस्ट गर्दै हर्क साम्पाङले वैकल्पिक शक्तिहरूप्रति आक्रोश पोखेका छन्।